अहिले हाम्रो यो प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। कृपया एकचोटि तालीले यो आदरणीय हाम्रो प्रमुख अतिथिज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको समयको पाबन्दीको बिच पनि हामीलाई साथ र समय दिनुभएको छ। पत्र पत्रिकाको भूमिका विमर्श कार्यक्रमलाई धन्यवाद सहित सभा विसर्जन गरिदिनुको लागि म एक लिब्जु भुम्जु पत्रिकाका सम्पादक एवं प्रकाशक आदरणीय गणेश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी सबै एकै परिवारको छौँ। अग्रजहरूले भनिसक्नु भएको छ। मैले केही कुराहरू राखेर त्यो सामूहिक एउटा फोटो खिच्नुपर्ने छ। त्यो फोटो चाहिँ हाम्रो गोरखापत्र दैनिकमा हामीले गोरखापत्रमा अम्बुले भाषा पृष्ठमा छाप्नु छ। त्यो छाप्यो भने हाम्रो रेकर्ड रहन्छ अनि त्यति चाहिँ लोभ छ। मैले अम्बुले भाषाको लिब्जु भुम्जु पत्रिका चलाएपछि के गरेँ भन्ने सवालमा सबिना बहिनीलाई सुनाउन चाहन्छु। सबिना बहिनी बाहिर हुनुहुन्छ होला, यहाँले सुन्न अनुरोध गर्न चाहन्छु। सबिना बहिनी, म गणेश राई भनेर लेख्छु, तपाईँले सुनाउनु पर्ने चाहिँ के हो भने म अम्बुले भाषा 50 सालदेखि प्रकाशन गरेँ र यो भाषाबाट मैले पढ्न, सिक्न, लेख्न आफ्नो विषयवस्तु जानेपछि म मूलधारको पत्रकारिता पढेर म पत्रकार भएको होइन, मैले त एनपिआईबाट ट्रेनिङ लिएर गरेको। यद्यपि मेरो साथीहरू पत्रकारितै पढ्नुभयो, तर मैले एनपिआईबाट पढेँ। अनि त्यो चाहिँ ट्रेनिङको माध्यम मात्र थियो, मलाई मूलधारको मिडियामा छिर्नु थियो। तर म चाहिँ अम्बुले भाषा लेख्न, पढ्न, विषयवस्तु छान्न जानेपछि मात्रै मूलधारमा गएको। कान्तिपुर दैनिकमा 57 सालदेखि मैले 79 80 सालसम्म काम गरेँ। 80 सालसम्म 23 वर्ष काम गरेर मैले छोडेको। मतलब हाम्रो आफ्नो विषयवस्तु छानेपछि म आदिवासी जनजाति सम्बन्धी म राम्रो ज्ञान राख्छु र मैले कान्तिपुर दैनिकमा 23 वर्ष रिपोर्टिङ गर्दाखेरि मेरो विषय आदिवासी जनजाति पनि समयले लिएको उभार थियो। त्यति बेला म आदिवासी जनजातिको रिपोर्टर पनि हो र म मेरो मातृभाषा कहिले पनि छोडिनँ, अहिले पनि छोडिरहेको छन्, यहाँले थाहा पाइरहनुभयो। तपाईँलाई देखेर म धेरै खुसी छु। र मैले तपाईँलाई भन्नुपर्ने, मैले अहिले भने श्याम राई को भनेर मैले भन्नु, उहाँ भर्खरै एमए पत्रकारिताको शोध गर्नुभएको छ। उहाँ अम्बुले भाषाको अब सहसंयोजक त गोरखापत्रमा छँदै हुनुहुन्छ, लिप्जु हुन्जुमा सम्पादक के अरे संवाददाताको रूपमा हुनुहुन्छ, एउटा माध्यम हो। त्यसैले यहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँलाई देखेर हाम्रो समुदाय पनि, हाम्रो दिदीबहिनीहरू पनि आउनु भन्ने हाम्रो चाहना छ। तपाईँलाई धेरै धेरै शुभकामना छ। म यति भने तपाईँलाई धेरै धन्यवाद छ। खाजा ग्रहण गरिदिएर मात्रै गइदिनु होला। नेपाल टेलिभिजन टोलीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरेर मैले मातृभाषाको अलिकति मेरो प्रसङ्ग मैले जोडिहालेँ र अबको उत्तराधिकारी को भन्ने सवालमा हामीले लिब्जु भुम्जु अक्षयकोष निर्माण गर्दा मैले अहिले पदमजीले भन्नुभएको कुरो कहाँ झुटो हो र? झुटो हुँदै होइन। उहाँले होइन दाजु निवेदन गर्नु त गर्नुहोस् क्या, तपाईँले लिब्जु भुम्जु पत्रिका कमसेकम अझै तपाईँ हामीले गरिसक्यौँ नि, अगाडि बढिसक्यौँ, 50 लाख छ कति किन लगाइसक्यो, तपाईँ गर्नुहोस् भन्नुभयो। त्यसपछि न्यूनतम 5000 राख्नु भएको थियो उहाँले सबै त्यो कार्यविधिहरू दिनुभयो, त्यो बिलहरू बनाएर फोटो खिचेर पठाइदिनु। त्यसपछि सुरु गरेको हौँ लिब्जु भुम्जु अक्षयकोष। गोरखापत्रको कुरा त उहाँले मैले भनै नभएको, किन उहाँले भनिसक्नुभयो? किनभने हामीले त सञ्चार मन्त्री राम कार्की सञ्चार मन्त्री हुँदाखेरि अमरा संस्थाबाट चिठी लिएर जाँदाखेरि पनि हाम्रो भाषा नपरेको हो नि त। उहाँले भन्नुभयो दाइ कमसेकम निवेदन त हाल्नुहोस्, अब तपाईँले प्रभाव गर्नै पर्दैन नि, त्यसो भए निवेदन हाल्नु त भाइ भने हाल्नुहोस् हाल्नुहोस्, हाल्यो नि त निवेदन। अनि त्यसपछि के प्रहार गर्नुपर्छ, अनि त्यो प्रक्रियामा जान्छ क्या, अहिले त कार्यविधि बनेको छ, प्रक्रियामा जान्छ। त्यसरी त्यो पनि प्रक्रियामा पुग्यो र अन्तिममा चाहिँ प्रक्रियामा नपार्ने जस्तो भइसकेपछि लिब्जु भुम्जु पत्रिकाको सल्लाहकार तथा लिब्जु भुम्जु पुरस्कारका संस्थापक पुष्परी क्याम्पा राईज्यूले लु न त्यहाँको प्रधान सम्पादकलाई भनिदिनुहोस्। त्यसपछि हाम्रो अर्को नारायण प्रधान सम्पादक लामी डाँडा खोटाङको हुनुहुन्छ शिवकुमार भट्टराई, अनि त्यसपछि नारायण मुनि गौतम हुनुहुन्छ। उहाँ नारायण मुनि गौतम हाम्रो साथी नै, हामी एकै गाउँपालिकाको वार्ड नम्बर 7 पर्छ उहाँ टोक्सेलको, हामी हिलेपानी। टोक्सेल भनेको चाहिँ राईहरूको किराँतको मौजा रहेछ कुनै बेला। अनि यसरी उहाँहरूको गरेर चाहिँ हामीले यो सफलता पाएको चाहिँ हो। पदमजी तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने एउटा सहकार्य मात्र होइन, हामीले त इतिहास किराँत राई पत्रकार सङ्घको मातृभाषाको निम्ति होस् भनेर किराँत राई पत्रकार सङ्घको सारा विधानदेखि बसन्त राई र पदम राईले विधानदेखि सबै दर्ता प्रक्रिया सबै मिलाउने, म चाहिँ अध्यक्ष थप्प बसेर 62 सालदेखि 64 सालमा अधिवेशन गरेर अरूलाई हस्तान्तरण गरेका थियौँ। यसरी हामीले काम पनि गरेका छौँ, हामी मिलेका र काम गरेका छौँ। मातृभाषा अभियानमा म अहिले तपाईँहरूलाई भन्नुपर्ने यति बेला अघि अक्षय कोष निर्माण, मेरो छोरा यहाँनिर बसेर क्यामेरा चलाउँदैछ, मेरो श्रीमती पछाडि बसेर, मेरो काजी बुहारी यहाँ छ, त्यहाँ पछाडि मेरो भतिजो छ, हामी एकाग्र छौँ। मेरो माइलो, मेरो भाइ चाहिँ मेरो सहकर्मी चाहिँ सबैभन्दा सङ्घर्षको क्रममा रहनुहुने व्याकुल माली हुनुहुन्छ। हामी के गर्छौँ, हामी सबै बङ्गुले भाषाको लेखक हो नि। मेरो त आमा मात्र एसएलसी के अरे क नपढेको भएकोले मेरो घरभित्रको मेरो बुहारी, भाइ, बुहारी, भतिजा, मेरो मिसेस मात्र लुङ्खिम राई हुन् भएकोले मेरो साथ चाहिँ मेरो 21 अङ्कदेखि हामी सँगसँगै प्रकाशन गर्दै आएको, सघाउँदै आएको छ। अब मेरो सहकर कहिले पनि मेरो कामप्रति कहिले पनि वितृष्णा कहिले पनि जागेन उनलाई। मेरो त घरभित्रको साथ सहयोगले गर्दाखेरि र अरूलाई पनि कमिज दिलाउन सकेँ। घरभित्र साथ सहयोग नहुँदाखेरि त बाहिर त सकिँदैन रहेछ। घरभित्रको मेरो खोज्यो भने मेरो सबै भाइ बुहारी, भतिजा भतिजी सबैको लेखहरू पाइन्छ। यसरी हुँदो रहेछ एउटा काम चाहिँ। अरू समुदायबाट कति गर्यो भन्दा पनि घरभित्र मिल्यो भने त्यसरी हुँदो रहेछ। यसरी आउनुको पछाडि आदरणीय नोबल किशोर सरले यहाँले पटक पटक भनिदिनु भएको छ, हामीलाई धेरै प्रेरणा मिलेको छ। हाम्रो भाषाशास्त्रीहरूले यसरी गर्दै हुनुहुन्छ। तपाईँको उत्तराधिकारीहरू तपाईँलाई चाहिएको थियो नि, त्रिभुवन विश्वविद्यालयको प्रोफेसर भन्ने हामीले देखिसकेका छौँ। तपाईँले जन्माउनु भएको भाषाशास्त्रीहरू हामी विश्वस्त छौँ, किनभने ज्ञान विज्ञानको प्रवर्धन चाहिँ परिवारभित्र नहुने रहेछ। अब मेरो छोराले चलाओस् भने मैले जुन हुँदै होइन। र यो अक्षय कोष चाहिँ अहिले 10,09,000 जति पुगेको छ। यो चाहिँ भोलि गएर गणेश राईले पप्पै गइहाल्ला भन्ने चाहिँ हुँदैन, किनभने त्यो चाहिँ अब मैले सार्वजनिक गरिसकेको छु। यो पत्रिकामा यहाँले विमोचन भइसकेको छ। यहाँले फेरि दुईवटा कुरा छ तपाईँलाई जानकारी गराउनु पर्ने। यसको वार्षिक ग्राहक वर्षमा 400 रुपियाँ हो, 4वटा अङ्क पाउनुहुन्छ। अनि अक्षय कोष दाता चाहिँ न्यूनतम चाहिँ 5000 मात्रै हो, न्यूनतम 5000, त्योभन्दा तल दिनुभयो भने हामी लिँदैनौँ पनि। र यसको मूल्य चाहिँ वार्षिक यो 80 पेज छापिँदाखेरि पनि त्यही 100 रुपियाँ हो। यो आज 132 पेज 38 पेज छापिँदाखेरि पनि त्यही 100 रुपियाँ हो। यसको मूल्य कति भन्ने कुरा चाहिँ होइन, त्यसको मूल्य अङ्कै पछि फरक फरक मूल्य राख्ने क्रम चाहिँ फेरि त्यो चाहिँ किताब मात्रै हुन्छ, पत्रिकाको मूल्य एउटै छ। त्यसैले गर्दा यो विशेषाङ्कको रूपमा आएको छ। यहाँको सहयोगको लागि म सहयोगको लागि आभार प्रकट गर्न चाहन्छु। र मैले अघि तपाईँलाई भने, अघि पदमजीले भनिसक्नुभयो, यो भित्र मेरो नाम पनि छ होला भनेर इङ्गित गर्नुभयो छ नि, 23 नम्बरमा उहाँको नाम बकाइदा छ, किन उहाँले नै दाइ गर्नुपर्छ गर्नुपर्छ भन्नुभएको छ। उहाँले मलाई सहयोग गर्नुभएको छ। यहाँनिर उहाँले सहयोग गर्नुभएको मात्र होइन, मुखले मात्र होइन, अगाडि नै बढ्नको लागि चाहिँ गर्नुभएको छ। तर यहीभित्र केही तपाईँहरूले पढेर थाहा पाउनुहुनेछ। नोबल सरले आफैले पनि दिनुभएको छ, उहाँको 14 नम्बरमा नाम छ, उहाँले 10,005 रुपियाँ गर्नुभएको छ। डाक्टर नेत्रमणि दुमी राईले 5555, डाक्टर तारामणि राईले 5000 गर्नुभएको छ। यहीँनिर हुनुहुन्छ मिलन कान्छा, उहाँनिर मेरो मनकुमार राई पाप्जेठा हुनुहुन्छ, उहाँको छोरा नरेश राई 26,000 गर्नुभएको छ, 26,656 रुपियाँ गर्नुभएको छ। यो उहाँले दिनुहोस्, किन सीता राई हुनुहुन्छ उहाँले गर्नुभएको छ। यसरी हामी एक एक गरेर इन्सपेक्टर पिएचडी स्कलर टिकाराम राईले गर्नुभएको छ। त्यति मात्र नै यो सबैले गरिराखेको यो हातेमालो भइराख्दाखेरि हामी पारिवारिक रूपमा जुटेका छौँ। शुभराज राई काजी मेरो जेठी बहिनीको ज्वाइँ, उहाँले उहिल्यैदेखि गरेर लौ न भनेर उहाँले दुबईमा ल्यापटप किन्नेदेखि लिएर सबै संयोजनकारीको भूमिका गर्नुभएको छ। मेरो व्यक्तिगत भूमिका त हुँदै हो, त्यसमा पनि पारिवारिक रूपमा सहयोग भएन भने केही हुँदैन। भाइ बहिनी को भन्ने विषय त्यसबाट चाहिँ त्यसको रिफ्लेक्सन आउँदो रहेछ। यहाँलाई मैले जानकारी गराएँ। अब हामीलाई भर्खरै वाङ्गोले समाजले कलाकार समाज गठन गरेको छ कि वाङ्गोले राई शास्त्रीय कलाकार समाजले अब यसपछि वाङ्गोले भाषाको एउटा नयाँ फड्को आउँछ भन्ने मलाई लागेको छ। यसमा तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु कि यो अक्षय कोष चाहिँ भोलि गएर गणेश राईले आफै।
सही गर्दै सबै गर्छ होला भन्ने सही त गर्ने नै हो, तर सामूहिक सही हुन्छ। सामूहिक सहीबाट यो भोलि गएर संस्थागत हुनेछ। संस्थागत हुँदाखेरि चाहिँ व्यक्तिगत प्रयासहरूलाई संस्थागत गरिन्छ। त्यो चाहिँ निकट समयमा हुने। मैले तिखवीर राईज्यू भनिसक्नुभयो, मैले गजुधन राईज्यूले भनिसक्नु भएको छ, म अध्यक्ष नभन्ने संस्थापक महासचिव तिखवीर राईज्यू अहिलेसम्म केन्द्रीय कार्य समिति हुनुहुन्छ, उहाँलाई अध्यक्ष बनाउनुपर्छ। त्यसपछि उत्तराधिकारी खोज्दाखेरि संस्थाले छान्ने हो। संस्थाले छान्नेमा अम्बोले भाषा जान्ने र सम्पादन गर्न सक्ने नै हो। उत्तराधिकारी हामी खोज्दैछौँ सर। श्याम राई एकजना हुनुहुन्छ, कुम्भराज राई अर्कोजना हुनुहुन्छ, दुवैजनाको नाम प्राविधिक रूपमा अरू धेरै माथि पदमा राख्ने चाहिँ सरकारी कारणले गर्दाखेरि, सरकारी नीतिको कारणले गर्दाखेरि सम्पादक सहसम्पादक सबै राजनीतिक त्यो नियुक्ति पत्रले त्यो जाई मासिक कति दिन्छ तलब तोकेको पनिले, अनि त्यसपछि कति ट्याक्स तिर्छ सबैले भनिसकेपछि यहाँ कुम्भराज राई र श्याम राई भनेर यहाँ राखिएको छ। मातृभाषा उत्तराधिकारीको रूपमा अरू पनि आउन सक्नुहुनेछ। र यसरी गर्दाखेरि भोलि संस्थागत हुँदाखेरि त्यो पैसा चाहिँ सकुशल यो लेखिएको पैसा यदि त्यहाँ बदमासी कतैबाट घुसेन भने संस्थागत हुनेछ। संस्थागत हुँदाखेरि यो पत्रिका निरन्तर रूपमा रहनेछ। अस्तिको दिन ओमकार राईले जो
अर्थात् सहकारी हुने छैन, हुने छैन।
सहकारीमा राखिएको छ, सहकारी डुबेन भने त्यो चाहिँ यथावत रहनेछ। र अस्ति एकजना ओमकार राईले अस्ट्रेलियाबाट लेख्नु भएको थियो, गणेश अम्बुले राई दाजुले चाहिँ यसरी ऐतिहासिक काम गर्नुभएको छ भनेर उहाँ जो यो अक्षयकोषको दाता पनि हुनुहुन्छ। अनि मैले भनेको थिएँ, हो हामी परिकल्पना गर्न सक्छौँ, हामी 1000 अङ्कको परिकल्पना गर्न सक्छौँ, अक्षयकोष निर्माण गरेका छौँ, तर अहिले चाहिँ 100 अङ्कमै चाहिँ गर्व गर्नेमा जाउँ। यसको लागि धेरै धन्यवाद गरेको थिएँ। र यसरी अम्बुले राई समाजको यस चिमाली हलमा हामी भेला भएका छौँ। अम्बुले राई समाजको यो निःशुल्क हल हामीले निर्माण गरेकोले मनले झिकेर हामीले उपयोग गरिरहेका छौँ। यसको लागि म अम्बुले राई समाज केन्द्रीय कार्य समिति, अमरास केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण टिमप्रति आभार प्रकट गर्न चाहन्छु। हामीसँग प्रकाशन अहिले त दुईवटा मात्रै छ, यहाँनिर दुईवटा कुरा मात्रै देखाइरहेको छ। हामीसँग 27वटा कि झन्डै 36वटा प्रकाशन माथि एउटा कक्षामा लडेर बसिरहेको अवस्था छ, हामी व्यवस्थित गर्न सकिरहेको अवस्था छैन। र हाम्रो यसरी हाम्रो प्रवर्धनको लागि नेपाल टेलिभिजनले सुरुवाती कालदेखि आजसम्म साथ दिनुभएको छ। त्यसमा मुख्यतः पुष्परी क्याम्पा राई, त्यसपछि नेपाल के अरे अमरासका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ गजोधन राई लगायत सिङ्गो नेपाल टेलिभिजनप्रति आभार प्रकट गर्न चाहन्छु। हवा मिडिया अनलाइनबाट पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जित भाइलाई अब यस्तै एभरेस्ट टेलिभिजन अनलाइन युट्युब च्यानलबाट पनि आउनुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। देवीसा बहिनी जो पत्रकारितामा अध्ययनरत हुनुहुन्छ, भोलिको उत्तराधिकारीको रूपमा उहाँ देख्न पनि चाहन्छु। यसै गरेर बायुङ राई सुम्निखिमबाट केन्द्रीय सदस्य मुन्दुम अध्यक्ष लोक बायुङ राईज्यू आउनुभएको छ, उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँले पनि लिब्दुङको सम्बन्ध बारेमा यसपालि लेखिदिनु भएको छ। र त्यसै गरेर सम्पूर्ण अम्बुले स्रष्टाहरू, कलाकारहरू, कलाकारको परिवार, लिप्चो पुरस्कार प्राप्त कविहरू लगायत यो अभियानमा जोडिनुहुने र यस कार्यमा सधैँ पवित्र ढङ्गले हामीलाई साथ दिइराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो दुईजना सहकर्मी तिलकजी, पदमजी र भाषाशास्त्री दुवै दुईजना मणि भनेर हामी चिन्छौँ। तारामणि, नेत्रमणि भनेपछि हामीले सधैँ हाम्रो भाषा अझै बाँच्छौँ वैज्ञानिक रूपमा भन्ने लागेको छ। प्रमोदिज्यू, दर्पण माइला र कोषदाताहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निकट समयमा हामी के गर्न सक्छौँ त्यो त भन्न सकिँदैन, धीरे बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि हामी एउटाबाट अर्को इँटा थप्न सक्दो रहेछौँ। यही इँटा थप्ने क्रममा तपाईँहरूको उपस्थिति, तपाईँहरूको साथ सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। म अमरास केन्द्रीय उपाध्यक्ष अम्बर राईज्यू, जो अक्षयकोषदाता आमाको नामबाट अक्षयकोषदाता हुनुहुन्छ, उहाँले साथ सहयोग र यो खाजा व्यवस्थापन उहाँले अगुवाई गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको टोली टिमलाई, सीता भाइजी, अमिका नानीलाई धन्यवाद दिन चाहन्छु कि यो पहिलो रूपमै हामीले यसरी काम गर्न पाएको छौँ र यो 100 अङ्कको काम चाहिँ हामीले आज यो सङ्गीन घडीमा समयको अभाव हुँदाहुँदै पनि हामी जुटेका छौँ। यसको साथ दिनुभएकोमा धेरै धन्यवाद दिँदै आजको सभा विसर्जन गर्न चाहन्छु र सामूहिक फोटोको लागि यहाँ आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो सभा यहीँ विसर्जन भयो। धन्यवाद।
ल है त, अब सबैजना।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।